दर्शकवृन्द नमस्कार। आजको कार्यक्रममा रहनेछ क्यान्सर जोडियाक साइन, जहाँ कर्कट राशिको विषयमा चर्चा रहनेछ। आखिर कर्कट राशिका व्यक्तित्वहरूलाई जीवनमा अनेकौं प्रकारका दुःख, कष्ट, बाधाहरू किन हुने गर्दछ, कुन ग्रहको प्लेसमेन्टले त्यो प्रकारको सिचुएसनहरू आखिर उत्पन्न हुने गर्दछ त, कुन कुन कुरामा यहाँहरू सावधानी रहनुपर्ने हुँदछ र साथमा विशेष गरिकन विक्रम सम्वत 2083 सालको भाग्य र भविष्य के कस्तो रहला त्यसको विषयमा पनि चर्चा रहनेछ ग्रह गोचरको स्थितिले। र साथमा विक्रम सम्वत 2083 सालको यही जेठ महिनाको 19 गते पछाडि साक्षात् देवगुरु बृहस्पति कर्कटमा नै गोचर गर्दैछन्, किनकि अहिले मिथुनमा गोचर चलिराखेको छ, एक अवस्था छ र साथमा जब कर्कट यानि क्यान्सर जोडियाक साइनमा साक्षात् देवगुरु बृहस्पतिको आगमन गोचर यानि तपाईँको चाहिँ चाल रहनेछ, त्यसले के कस्तो रहनेछ, जुपिटर प्रभावको विषयमा पनि नेगेटिभ पोजिटिभ के कस्तो रहनेछ, कुन कुन क्षेत्रमा यहाँहरूका लागि सफलता रहनेछ त्यसको विषयमा चर्चा गर्नेछौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा कर्कट राशि, कर्कट राशिका व्यक्तित्वहरू जहाँ तपाईँको चाहिँ चन्द्रमाद्वारा काहीँ न काहीँ निर्देशित भइराखेका हुने गर्दछन्। कर्कट राशिको स्वामी नै साक्षात् चन्द्रमा हुने गर्दछन्। चन्द्रमा अत्यन्त शीतल ग्रह मानिन्छ प्रिय दर्शकवृन्द, र साथमा शीतल ग्रह हुँदा हुँदै पनि कर्कट राशिको मनमा एक प्रकारको आगो जलिरहेको हुने गर्दछ, चाहे त्यो सफलताको आगो होस्, चाहे कामहरू नबनेर असफलताको आगो होस्, अत्यन्त भित्रभित्रै पिल्सिराखेको अवस्थाहरू हुने गर्दछ। अनेकौं प्रकारका समस्या कहिल्यै खाली हुँदैन, बाधाहरू कहिल्यै खाली हुँदैन, तनाव, टेन्सन, उतार चढाव, भय एकदमै बिम्बित रूपमा अगाडि बढिराखेको अवस्थाहरू हुने गर्दछ। हुन त यहाँनिर कर्कट राशिलाई अहिले विगतको जस्तो परिस्थितिहरू छैन, किनकि साढे साती दशा, अन्त्य साढे साती दशा या शनिको अढैया दशा, त्यो प्रकारको स्थिति कर्कट राशिका व्यक्तित्वहरूलाई यस वर्ष पनि छैन प्रिय दर्शकवृन्द। यहाँहरूको दशा सिद्धिसकेको अवस्था छ। तर त्यो भनिरहँदै गर्दा कहिलेकाहीँ शनिको गोचर या तपाईँको चाहिँ चन्द्रमाको ड्युरेसन या चन्द्रमाको गोचर जहाँ अशुभ स्थितिमा कुण्डलीमा जब हुने गर्दछन् या त व्यक्तिको कुण्डली अनुसार विशेष गरिकन भनेको शनिको दशा या महादशा, अन्तर्दशा या कुनै त्यस्ता ग्रहहरू जो तपाईँ चाहिँ छाया ग्रहहरूको दशामा अवरोधहरू कैयौँ खडा हुने गर्दछन् र साथसाथमा बाधा, उतार चढाव, शत्रु लाग्ने, शत्रुले खुट्टा तान्ने अनेकौँ प्रकारको समस्या, गृहिणी व्यक्तित्वहरूलाई घर परिवारमा अनेकौँ सम्बन्धहरूमा खिचातानीको अवस्थाहरू, आर्ग्युको अवस्थाहरू बनिदिने त्यो प्रकारको काम गर्यो, अपजसको स्थितिहरू घोटिएर काम गरेको छ तर जस फिटिक्कै नपाइने आफ्नै, चाहे त्यो दाम्पत्य जीवनमा होस्, चाहे सुख जुन हुन्छ नि सुख हो, त्यो सुख भन्ने कुरा तपाईँको चाहिँ पाउन अत्यन्त कठिनको अवस्था आखिर किन हुँदछ त, त्यसको विषयमा पनि चर्चा रहनेछ। र साथमा कर्कट राशि, कर्कट राशिका व्यक्तित्वहरूका लागि विशेष गरिकन सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने ग्रह रहेको छ अर्को एउटा शनि प्रिय दर्शकवृन्द। हेर्नुहोस् है, किनकि साढे सातीको दशा त कर्कट राशिका व्यक्तित्वहरूले झेलिसक्नुभयो। 5 वर्ष 7 वर्षको पिरियड विगतको जुन थियो, जसमा अनेकौं अवरोधहरू यहाँहरूले सामना गरिसक्नु भएको छ, चाहे त्यो एजुकेसनमा होस्, चाहे हेल्थमा होस्, चाहे यहाँहरूको फाइनेन्सियलमा होस्, चाहे त यहाँहरूको विशेष गरिकन लभ लाइफ, रिलेसनसिप, म्यारिड लाइफको कुरामा होस्, चाहे फरेनर कन्ट्री अनि वैदेशिक यात्राका काम कारोबारको कुराहरूमा होस्, अनेकौं झमेलाहरू, तनाव, टेन्सन, मेन्टली टर्चर। सबैभन्दा त्यस समयमा कर्कट राशिका व्यक्तित्वहरूलाई मिलेको तनाव भनेको दिमागको तनाव, फाइनेन्सियल, धन सम्बन्धी या त कार्यक्षेत्रमा यानि प्लेस वर्किङ प्लेसमा अनेकौं प्रकारको दौडानको स्थितिहरू, थकानको अवस्था, सोचे अनुरूप नभइदिनु कार्यमा, या त मानसिक तनाव एकदम तगडा थियो, जसले अनेकौं प्रकारका समस्याहरू कैयौँ व्यक्तित्वहरूलाई जहाँ डिप्रेसनको अवस्था, एन्जाइटीको अवस्था, हेडेकको अवस्था, पेनको अवस्था, जोर्नी दुखाइ, ढाड सम्बन्धी, लेडिज आमा दिदीबहिनीहरूका लागि जहाँ तल्लो पेटको दुखाइ समस्या या लिभर समस्या या ग्यास्ट्रिक समस्या, अनेकौं प्रकारको समस्याहरूबाट पनि मुक्तिको समय यहाँहरूको यस समय विक्रम सम्वत 2083 सालमा बन्दैछ कर्कट राशि। यो वर्ष यहाँहरूलाई सफलताले पछ्याउने वर्ष रहेको छ, असफलताले होइन, सफलताले यहाँहरूलाई पछ्याउने बेला आइराखेको छ। यहाँहरूको विगतको जुन मेहनत, कर्म र कठिनाइहरू थिए जसबाट माथि उठाउनको लागि निकै महत्त्वपूर्ण र सक्रिय वर्ष रहनेछ प्रिय दर्शकवृन्द।
र साथसाथमा अब यहाँनिर विशेष त कर्कट राशिका व्यक्तित्वहरूलाई शनिको प्रभाव मैले भने अघि मानसिक तनावहरू बढाउने, जस व्यक्तित्वहरूलाई शनिको प्रभाव छ उनीहरूलाई चाहिँ मानसिक तनाव भएको अवस्था, शरीरमा आलस्यता, आत्मविश्वास स्वत घट्नु, यदि चन्द्रमाको पनि कमजोर स्थिति छ भनेपछि आत्मविश्वास घटे जस्तो महसुस हुनु, मन चञ्चल भइरहनु, मेहनत गरे अनुसारको फल प्राप्तिका लागि दौडान भइराखेको छ, मेहनत गरिराखेको छ तर सोचे अनुरूप हुँदैन है त। पारिवारिक रूपमा सम्बन्धमा अनेकौं प्रकारको अन्यलता है, झगडा क्लेश है, त्यो प्रकारको सिचुएसन, या आर्थिक रूपमा तपाईँको चाहिँ धन आए पनि नबस्ने, खर्च भइहाल्ने, या अन्यत्र नचाहिँदो ठाउँमा तपाईँको चाहिँ खर्च भइहाल्ने, के राम्रो ठाउँमा खर्च गरेको छ, इन्भेस्ट गरेको छ तर सोचे अनुरूप बेनिफिट जुन लाभ हुन्छ त्यो प्राप्ति गर्न कठिन परिस्थितिहरू बनिरहने, बारम्बार काम गर्न खोज्यो ढिला सुस्ती या लेट या बाधा या सङ्कट या शत्रु बाधा भए बनिरहने। अब कहिलेकाहीँ राहुको प्रभावले पनि, राहु ग्रह जो रहेको छन् स्याडो प्लानेट ग्रह, जसलाई मायावी ग्रह पनि भनिन्छ राहुलाई, हुन त छाया ग्रह हो, छाया ग्रह भए पनि त्यसको प्रभाव भनेको व्यक्तिको जीवनमा नकारात्मक धेरै पर्ने गर्दछ सकारात्मक भन्दा। राहु रहस्यमय ग्रह रहेको छ जो अन्तरिक्षमा भलै उसको चाल देखिन्न, तर राहु त्यस्तो मायावी शक्तिशाली पावरफुल अनि डाइनामिक पोजिसनमा जब राहु हुने गर्दछ, जसले सूर्य र चन्द्रमालाई पनि ग्रहण लगाउन सक्छ। जब सूर्यसँग नजिक राहु हुन्छ तब सूर्य ग्रहण, चन्द्रमासँग जब नजिक हुने गर्दछ, दूरी जुन हुन्छ एकअर्काको दूरी एन्ड डिस्टेन्स, त यसले विशेष गरिकन चन्द्रग्रहण सूर्यग्रहण यदि चन्द्रमासँग छ भने, कुण्डलीमा यदि यहाँहरूको त्यो परिस्थिति छ भने यहाँहरूले आफ्नो कुण्डली अगाडि राखेर सर्रक्क हेर्न सक्नुहुन्छ, कुन भावमा छ राहु या कुन भावमा छ चन्द्रमा या यिनीहरूको कम्युनिकेसन के छ हेर्न सक्नुहुन्छ प्रिय दर्शकले है त। र साथमा अर्को रहेको छ, जब गुरुसँग राहुको कम्युनिकेसन होइदिन्छ त्यहाँनिर ग्रहण दोष बन्दैन, त्यहाँनिर बन्ने भनेको गुरु चाण्डाल दोष, गुरु चाण्डाल दोष भन्छ। र यो प्रक्रियाले पनि अनेकौं प्रकारको समस्याहरू जीवनमा आउने, मेन्टल्ली टर्चर, दिमाग एकदमै ताते जस्तो महसुस हुने, शरीर ताते जस्तो महसुस हुने, रिस उठिरहने, चन्द्रमा यदि कमजोर छ भने रिस उठिरहने, बुद्धि सकारात्मक हुनुपर्ने ठाउँमा नकारात्मकतिर जाने, नकारात्मक सोचहरू मनमा बास गर्ने, घर परिवारमा अशान्ति र कलेशको स्थिति बनिरहने, श्रीमान श्रीमती बिचमा मकै भुटे जस्तो डडाङ डुडुङ भइरहने, एक प्रकारको विस्फोट भए जस्तो महसुस हुने गर्दछ सम्बन्धमा पनि। र साथमा अब यसलाई यो भनेको अशुभ स्थिति रहेको छ प्रिय दर्शकवृन्द। यहाँहरूले शान्ति गरेका खण्डमा या त आफैले प्रत्येक दिन मन्त्रहरू जप गरेको खण्डमा जुन ग्रह कमजोर छ त्यो ग्रहलाई स्ट्रङ त बनाउनु पर्यो, तब मात्र उसले तपाईँ चाहिँ सकारात्मक काम गर्न सक्ने हो है। सोचे अनुरूपको फल, शुभ फल, बेनिफिट यानि तपाईँ चाहिँ जुन व्यक्तिको हर क्षेत्रमा मिल्नुपर्ने हो त्यो अवस्थाहरू आउनको लागि भनेको त्यहाँनिर यहाँहरूले जप गर्ने, मन्त्र गर्ने, मेडिटेसन गर्ने, हिलिङ या तपाईँको चाहिँ अन्य कुनै पनि विधि विधान या प्रक्रियाबाट यहाँहरू अगाडि बढ्न सक्नुहुनेछ। सही रूपमा अगाडि बढेका खण्डमा अवश्य पनि जसको सोल्युसन पनि अत्यन्त राम्रो हुने गर्दछ प्रिय दर्शकवृन्द। सोल्युसन प्राप्ति हुन्छ र साथसाथमा त्यहाँबाट सफलता व्यक्तिलाई सिँढी चढ्नका लागि महत्त्वपूर्ण भूमिका खेलिराखेको हुन्छ। जस्तो कुनै व्यक्तित्वहरूले अब चन्द्रमा खराब छ भने के गर्नुहुन्छ, कसैले रत्न धारण गर्नुहुन्छ यानि मोती, जो चन्द्रमालाई स्ट्रङ बनाउने काम गर्दछ यदि सही मोती भएका खण्डमा। जसको गुरु कमजोर छ पुष्पराज नाम गरेको रत्न जुन हुने गर्दछ त्यो धारण गर्न सक्नुहुन्छ है। अब त्यस्तै सूर्यदेखि लिएर बृहस्पतिदेखि लिएर शनि कमजोर भएका व्यक्तित्वहरूले नीलम धारण गर्छ। प्राय विशेष गरिकन मकर र कुम्भका लागि यो अति उत्तम कुरा हो, जसको राशिको स्वामी पनि शनि छन्। शनि यदि कमजोर अवस्थामा छन् जसलाई एक्टिभ गर्नुपर्नेछ, डाइनामिक पोजिसनमा ल्याउनु पर्नेछ है। त मान प्रतिष्ठा इज्जतदेखि लिएर हर चिजमा सपोर्ट तब गर्ने गर्दछ प्रिय दर्शकवृन्द। र साथमा कन्या राशि कर्म त गर्छ तर जस या जस जसको तस नै हुन्छ, जस पाउन गाह्रो, अत्यन्त कठिन।
आफ्नै दाजुभाइ दिदीबहिनी या आफ्नै व्यक्तित्वहरू शत्रु लाग्दिने। फेरि कर्कट राशिलाई आफ्नै व्यक्तित्वहरूबाट धोका, आफ्नै व्यक्तित्वहरू शत्रु लाग्दिने, अनेकौं प्रकारको समस्या र झमेलामा परिरहने, मनमा धेरै प्रकारका दुविधाहरू चलिरहने, एकपछि अर्को आइराखेको छ, यो काम गरौँ या त्यो काम गरौँ। किन चन्द्रमा यदि कमजोर भएका खण्डमा पनि चञ्चलता बोध व्यक्तिलाई हुने गर्दछ, किनकि चन्द्रमा मनसो जात चक्षो त चन्द्रमा मनमा विशेष गरिकन प्रभाव यसले गर्ने गर्दछ प्रिय दर्शकवृन्द। र साथसाथमा यसै गरिकन जहाँ कर्कट राशिका व्यक्तित्वहरूलाई हामी छौँ, राहुको डिरेक्सनमा म छु। राहुले भ्रम यानि इल्युजन व्यक्तिलाई बनाइरहन्छ, यो काम गरौँ या नगरौँ, या कुण्डलीमा दशा या ग्रह पनि खराब चलिराखेको छ भनेपछि भनिन्छ नि, दशा चलेको बेलामा अनेकौं प्रकार हुन्छ, शनि चलेको छ, राहु चलेको छ, व्यक्तिलाई अनेकौं प्रकारका भ्रम है, लट्री चिट्ठा या अन्य कुराहरूमा लगानी गर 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 भनिदिन्छ राहुले, गर्यो के हुन्छ, चुर्लुम्मै डुब्दिन्छ। या व्यक्तिलाई कुनै नसाको शिकार बनाउनु राहु चलेको छ भने है, र साथसाथमा नसा या गलत सङ्ग, गलत रङ वेमा व्यक्ति तपाईँको चाहिँ अटोमेटिक त्यतातिर जान बाध्य हुने, कोर्ट कचहरी मुद्दा मामिलाहरू पर्ने, यदि राहु खराब भएको खण्डमा यस्तो हुने गर्दछ है त। र साथमा मनमा अशान्ति चलिरहने, धोका प्राप्ति हुने, प्रेम गर्यो कसैसँग त्यहाँ पनि छोडेर गइदिने या धोका प्राप्ति भइदिने है, या झै झगडा नर्मल बनिरहने, त्यस्तो प्रकारको स्थिति जहाँ राहु स्याडो प्लानेट ग्रहले पनि बनाउने गर्दछ। र साथमा गलत व्यक्तित्वहरूमाथि जानिएको छ, त्यो व्यक्तिले गलत या तपाईँको चाहिँ कुनै पनि भ्रमको या डुबाउँछ भन्ने थाहा हुँदा हुँदै पनि त्यस्ता व्यक्तित्वहरूमाथि विश्वास गरेर उसले दिएको डिरेक्सनमा चल्नुपर्ने बाध्यता हुने बनाइदिन्छ प्रिय दर्शकवृन्द राहुले कहिलेकाहीँ। अनि सम्बन्ध जो छन् आफ्नो रिलेसनसिपको होस् या पार्टनरसिपमा कुनै व्यापार व्यवसाय बिजनेस गर्यो, अब त्यहाँनिर पनि तपाईँको चाहिँ विशेष गरी विश्वासघात धेरै हुने त्यो प्रकारको स्थिति हुने गर्दछ। आर्थिक रूपमा निर्णय गलत तपाईँको चाहिँ बुझाइहरू बनिदिने या अचानक रूपमा समस्याहरू एकपछि अर्को मडराइरहने, समस्या समस्या समस्याले जहाँ पिरोल्ने, वैदेशिक कुनै पनि काम कारोबार या विदेश सम्बन्धी भिजा लगायो, काममा ढिला सुस्ती या तपाईँको चाहिँ धन फस्ने डर, एक प्रकारको मनमा चिन्ता भइरहने त्यो प्रकारको स्थिति हुने गर्दछ। अर्को रहेको छ केतु ग्रह। केतु ग्रहलाई माइन्डलेस प्लानेट भनिन्छ। भलै माइन्डलेस प्लानेट भए पनि केतुले व्यक्तिलाई मोक्षसम्म दिन सक्ने ग्रह रहेको छन्। हुन त केतु पनि रहस्यमय ग्रह रहेको छन् है। र साथसाथमा यो केतुले व्यक्तिलाई जति सक्यो एकदम शान्तितिर लिन खोजिराखेको हुन्छ, आध्यात्मतिर मोड्न खोजिराखेको हुन्छ। जसलाई केतुको दशा या अनेकौं प्रकारको समस्या या कुण्डलीको डिरेक्सन केतुको ठिक छैन भनेपछि प्रिय दर्शकवृन्द त्यहाँनिर अत्यन्त जोगिनुपर्ने हुन्छ। किन जोगिनुपर्छ त? जुन भावमा राहु र केतु ग्रह यी दुई बसेका हुने गर्दछन्, या त राहु जुन भावमा कुण्डलीको बसेको हुने गर्दछ त्यहाँ पूर्णतया 100% शुभ फल राम्रो फल दिँदैन राहुले। केही न केही कमी कमजोरीहरू या प्रारब्धसँगको केही लीलाहरू या प्रारब्धका केही दोषहरू त्यहाँनिर औँल्याइराखेको हुने गर्दछ। विगतको पनि परीक्षा बार बार लिइराखेको हुने गर्दछ र धोका, बाधा, इल्युजन, तनाव, टेन्सन त्यही सेक्टर सम्बन्धी यदि दशम भावमा राहु बसेको छ भनेपछि पनि त्यसले त्यहाँका वर्किङ प्लेसदेखि लिएर अनेकौं प्रकारका सेक्टरहरूमा काम गर्दै जाँदाखेरि अनेकौं दौडानमा धोका, बाधा, इल्युजनको अवस्थाहरू जहाँ असन्तुष्टिता एक प्रकारको पैदा गराउने कार्य गरि नै रहेको हुने गर्दछ। केतु ग्रहको प्रभाव त मैले यहाँहरूलाई बताएँ प्रिय दर्शकवृन्द। र साथमा या त लक्ष्यमा एउटा मानव डाक्टर पढ्नको लागि अगाडि बढिराखेको छ, डाक्टर बन्नका लागि, तर एक प्रकारको अस्पष्ट जुन लक्ष्य हुने गर्दछ त्यसले व्यक्तिलाई सही माथि पुर्याउन सक्दैन है। कुनै पनि प्लेटफर्ममा लागिसकेपछि त्यसमा निरन्तरता दिनबाट त्यसले बार बार घोचडिराखेको हुन्छ। पछाडि मान्छे अगाडि बढ्न थालिराखेको छ काम गर्नको लागि, बाधाहरू उपस्थित गरिदिने, झन् पछाडि धकेलिदिने, त्यसले लेट पनि सामना गरायो, अनेकौं प्रकारको जीवनमा नैराश्यताको तपाईँको चाहिँ पैदा गराइदिने कार्य गर्न सक्छ। त प्राय कर्कट राशिका व्यक्तित्वहरूका लागि यिनै ग्रहहरूको प्रभावले जीवनमा धोका, बाधा, इल्युजन, सङ्कटहरू बनिराखेको हुने गर्दछ। अब दुःखको यो विक्रम सम्वत 2083 साल वास्तवमा साथसाथ कर्कट राशिका व्यक्तित्वहरूका लागि भने क्यान्सर जर्निक साइन हुने व्यक्तित्वहरूका लागि हेल्थदेखि लिएर एजुकेसन सेक्टरदेखि लिएर हायर एजुकेसनका कुराहरूदेखि लिएर यहाँहरूको व्यापार व्यवसाय बिजनेसका कुराहरूदेखि लिएर मार्केट सम्बन्धीका कुराहरूदेखि लिएर सेयर मार्केट रियल इस्टेटका कुराहरूदेखि लिएर म्यारिड लाइफका कुराहरूदेखि लिएर यी धेरै क्षेत्रहरूमा सुन्दर बनिराखेको छ। यानि सफलता प्राप्तिको लागि अत्यन्त राम्रो मान्न सकिन्छ। दुःखको अन्त्य हुन्छ भन्ने यहाँनिर तपाईँको चाहिँ प्रभाव देखाइराखेको छ साथसाथ ग्रहको प्लेसमेन्टले। प्रिय दर्शकवृन्द, चन्द्रमा जब बलियो व्यक्तिको हुने गर्दछ अत्यन्त राम्रो हुन्छ। साथसाथ देवगुरु बृहस्पतिको कृपा पनि यहाँनिर तपाईँको सकारात्मक देखिएको छ। यस वर्ष कर्कट राशिका व्यक्तित्वहरूका लागि राहु केतुले केही प्रभावहरू दिन सक्छन्। यहाँहरूले सो ग्रहको मन्त्र जप गर्नाले अत्यन्त राम्रो हुनेछ प्रिय दर्शकवृन्द। र साथमा जेठको 19 गतेबाट विक्रम सम्वत 2083 सालको गुरु मिथुनबाट कर्कटमा गोचर गर्दैछ। गुरुलाई शुभ ग्रह मानिन्छ। देवगुरु बृहस्पतिलाई जो जुपिटर प्लानेट रहेको छन् अत्यन्त सुन्दर ग्रह रहेको छन् प्रिय दर्शकवृन्द। एस्ट्रोलोजीमा निकै शक्तिशाली महत्त्वपूर्ण ग्रहका रूपमा पनि लिइन्छ। धन, भाग्य, करियरदेखि लिएर बच्चा बच्ची सन्तानका कुराहरूदेखि लिएर यहाँहरूको व्यापार व्यवसाय बिजनेस पोइन्टका कुराहरूदेखि लिएर हर सेक्टरमा जब सही भिजन प्राप्ति गराउन सक्ने ग्रह यहाँनिर तपाईँको चाहिँ एक्टिभ हुँदैछन् देवगुरु बृहस्पति, जसले सुखद वातावरण यहाँहरूको जीवनमा, यहाँहरूको दाम्पत्य जीवनमा, घर परिवारदेखि लिएर व्यापार व्यवसाय बिजनेसका कुराहरूदेखि लिएर यी क्षेत्रहरूमा अत्यन्त शानदार सफलता पनि दिनेछन्। यानि सुखद वातावरणहरू, परिस्थितिहरू निम्तिने देखिन्छ विशेष कर्कट राशिका व्यक्तित्वहरूका लागि प्रिय दर्शकवृन्द। र साथसाथमा देवगुरु बृहस्पतिले यहाँहरूको भाग्यमा अत्यन्त सकारात्मक फल, जहाँ भाग्य चम्किनु अत्यन्त सुखद माहौल यहाँनिर तपाईँको चाहिँ दिनेछन्। भाग्यले साथ बढ्नेछ। भाग्यले साथ दिइराखेको थिएन, कामहरूमा इल्युजनको अवस्था आइराखेको थियो भने यहाँहरूलाई भाग्यले साथ दिनुको साथसाथमा कैयौँ अवसरहरू, शुभ अपर्च्युनिटीहरू पनि प्राप्तिको सङ्केत देखिएको छ। प्रभावशाली व्यक्तित्व जो यहाँहरूबाट टाढा छन् तर पनि उनीहरूले पनि साथ दिन सक्ने सम्भावना देखिएको छ। नयाँ मार्ग या लगानीका स्रोतहरू यहाँहरूको खुल्नुको साथसाथमा आम्दानीहरू बढाउन सकिने समय बनेको छ। ब्याङ्क ब्यालेन्सदेखि लिएर व्यापार व्यवसाय बिजनेसमा उत्साह यहाँहरूको लाभ रहनेछ। नयाँ लगानीका शुभ अवसरहरू प्राप्ति रहनुको साथमा जिम्मेवारी, थप जिम्मेवारी या पद प्रतिष्ठा जो गभर्मेन्ट सेक्टरमा हुनुहुन्छ उहाँहरूको जहाँ वृद्धिको अवस्थाहरू, कार्यक्षेत्रमा सफलताको अवस्थाहरू, वैदेशिक यात्रा सफलतादेखि लिएर घर परिवार वाहन सुख, यहाँहरूको जग्गा जमिन भूमिमा लाभको अवस्था रहनुको साथसाथमा वैदेशिक यात्रा या वैदेशिक जहाँ विदेशमा तपाईँ चाहिँ पढाइको लागि, अध्ययनको लागि या जहाँ वर्किङमा जो व्यक्तित्वहरू जाँदै हुनुहुन्छ या त्यहीँ हुनुहुन्छ उहाँहरूका लागि पनि सुखद रहने देखिन्छ। र साथसाथमा जय रहोस्, शुभ रहोस्, मङ्गलमय रहोस्। यहाँहरूले विशेष गरिकन भनेको यस विक्रम सम्वत 2083 साल लक्ष्य साबित गर्न सक्ने समय, सोचिएका डिजाइजहरू यहाँहरूको परिपूर्ण यानि तपाईँको चाहिँ लाभ गर्न सक्ने समय बनिराखेको छ। कर्कट राशि जति पनि ही हो हे हो डा डी do day ढोकबाट नामाक्षर रहनुभएको छ उहाँहरूका लागि अत्यन्त राम्रो रहनेछ। शत्रु बाधाबाट मुक्तिको समय रहेको छ। शत्रुले दुःख दिइराखेका थिए भने शत्रुबाट यहाँहरूलाई मुक्तिको समय रहनेछ। शत्रुमाथि पनि विजय जित हासिल सुनिश्चित गर्न सक्ने समय यहाँहरूका लागि बनेको छ। प्रिय दर्शकवृन्द, जय रहोस्, शुभ रहोस्, मङ्गलमय रहोस्। हर हर महादेव। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ, विधि विधान उपाय गर्नु छ या कामहरू बन्दैन, कामहरूमा अनेकौँ प्रकारको अन्यलता सिर्जना भइरहन्छ, कुन काम गर्दा यहाँहरूलाई अत्यन्त शुभ हुने गर्दछ, देश विदेश अन्तर्राष्ट्रिय स्तरमा के कस्तो रहने गर्दछ, यो सबै विषयमा जिज्ञासा छ भने यहाँहरूले 9846647395मा वाट्सएप बटिम कल म्यासेज गर्न पनि सक्नुहुनेछ। शुभ रहोस्, हर हर महादेव।